न्याय दिने व्यक्ति मान्छे हो हैन। उहाँ परस्त, आत्मपरस्त अनि रामकृष्ण भगवान जस्तो व्यक्ति हो। जसले अन्याय गर्छ त्यसलाई न्याय दिने मान्छे हो। ऊ आज कसरी अपराधी भयो?
भनेपछि तपाईँ दाङदेखि नै आउनु भएको
म दाङदेखि आएको, लागि आएको।
यहाँनिर? त्यसै गरेर
त्यसै होइन, लामिछानेलाई जहाँसम्म रिहा गर्दैन यो सरकारले तबसम्म यो आन्दोलन जारी हुन्छ। तर 3 करोड जनताको साथ लामिछानेले पाउनुहुन्छ।
त्यसो भए एकछिन बस्नु।
हाम्रो यो आन्दोलन भनेको एउटा दबाब सिर्जना गर्नका लागि हो।
हजुर,
यो एउटा आन्दोलन एउटा व्यक्ति र एउटा प्रवृत्तिको आन्दोलन भन्दा पनि जुन राज्यले विभिन्न राज्यका निमुखा र सर्वहारा वर्गका जुन आवाजविहीन जनताका आवाज उठाएर देशको समस्या समाधान गर्ने व्यक्तिलाई जुन यो राज्यले एकदम दमनकारी भूमिका गरेर जुन अपहरणको शैलीमा गिरफ्तार गरेर जुन अन्तर्राष्ट्रिय पत्रकारिताका पनि कुनै आचार संहिताहरू हुन्छन्, मिडिया हाउसभित्रै छिरेर जुन प्रहरी प्रशासनले जुन गिरफ्तार गरेको छ, यसका विरुद्ध हो हाम्रो आन्दोलन भनेको।
हस्, धन्यवाद। हस् हस्, thank you.
कुनै एउटा व्यक्तिलाई अनुसन्धान गर्नुपर्छ गर्नु पर्दैन भनेर होइन कि जुन एउटा भिडियोको माध्यमलाई, जुन भिडियोलाई आधार मानेर हिजोको दिनमा जुन सरकारी पक्षका वकिलले पनि जुन भिडियोलाई आधार मानेर जुन बहस गरेका थिए, त्यो भिडियोको स्रोत के हो त? आखिर त्यो भिडियो पुलिस प्रशासनले डिजिटल ल्याबमा पुगेको भिडियो के त्यो प्रहरीले नै सार्वजनिक गरेको हो त? पक्कै पनि हाम्रा सामु प्रहरीले सार्वजनिक गरेको छैन। र त्यो भिडियोको स्रोत नखुलिकनै त्यो भिडियोलाई मात्र आधार मानिकन जुन सरकारी वकिलले आजको दिनमा जुन उहाँलाई गिरफ्तार गरिएको छ, त्यसको विरुद्धमा हाम्रो आवाज हो र हाम्रो दबाब हो। यो कुनै आन्दोलन होइन। हामी सरकारलाई दबाब दिन चाहन्छौँ कि कुनै स्रोत नखुलाइकन, कुनै आधारविहीन तरिकाबाट र कुनै एउटा जनताको आवाज बुलन्द गर्ने व्यक्तिलाई जसरी अपहरण शैलीमा गिरफ्तार गरिएको छ, यसका विरुद्ध हाम्रो आजको यो दबाब आन्दोलन
तपाईँले जुन समस्त सञ्चार क्षेत्रमा पुग्न गएको क्षति यसको बारेमा नै बोल्न चाहनुभयो। जुन
होइन। समस्त सञ्चार क्षेत्रको बारेमा भन्दा पनि, सीमित एउटा सञ्चार क्षेत्र भन्दा पनि हामी आम आवाजविहीन नागरिकहरू जुन यो भ्रष्ट दलालहरूका विरुद्ध हिजो रबि लामिछाने जुन रूपमा लागि पर्नु भएको थियो, हिजो विभिन्न विदेशहरूमा बेचिएका हाम्रा चेलीहरू, हाम्रा युवाहरू जुन पलायन भएका थिए, जो ठगिएका थिए, उनीहरूका विरुद्ध आवाज उठाउँदा आज कतै न कतै षड्यन्त्रपूर्वक ढङ्गबाट यो राज्यले गिरफ्तारको शैलीमा जुन गरेको छ, त्यसका विरुद्ध हामी आज आन्दोलन दबाब दिनलाई यहाँ उपस्थित भएका छौँ।
यो भन्दाखेरि जुन Thank you so much.
हवस्, thank you.
प्रकरणमा अनुसन्धानको लागि राखिरहेको अवस्थामा तपाईँहरूले माइतीघर मण्डलामा यति ठुलो भव्य कार्यक्रम गरिराख्नु भएको छ। युवाहरूलाई देशका जनशक्तिका रूपमा, जुन देशका खम्बाका रूपमा लिइन्छ, युवा जनशक्ति नै सडकमा उत्रिसकेपछि अब देशको हालत के हुने त्यो आफैले बुझ्ने कुरा हो। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ अब बिना कारण रवि लामिछानेलाई यस्तो यो लगाएको छ होइन, यसको लागि चाहिँ बिना शर्त रिहाई गर्नुपर्छ र त्यसको सत्य तथ्य छानबिन पनि गर्नुपर्छ होइन। अब बुढा सैनले पनि आफ्नो मरेको अब उसको पनि आत्माले पनि शान्ति पाउनुपर्छ र त्यो सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ। रवि लामिछानेलाई बिना कारण बिना झुटमा झुट लगाएर चाहिँ अब त्यसरी गर्न पाइँदैन। धन्यवाद।
निल डाम अथवा चाहिँ नि उसलाई चाहिँ नि अब आफैले भिडियो गरेर चाहिँ बोलेको छ भनेदेखि चाहिँ नि त्यो बोलेको ठाउँमा चाहिँ नि कसरी हात जोड्दाखेरि चाहिँ कसले क्यामेरा पक्रिदियो, त्यो पछाडि बसेर अर्को मान्छेले हात दिइरहेको छ, घरि चाहिँ नि त्यसलाई चाहिँ नि सिरानेमा राखेर बोलाउने, घरि चाहिँ नि त्यसलाई त्यत्तिकै चाहिँ नि स्यान्डुमा लगाएर बोलाउने, घरि चाहिँ नि गरेछ भनेदेखि चाहिँ नि त्यो नियोजित तरिकाले उसलाई फसाउन गरिएको चाहिँ नि त्यो भिडियो हो। बाँकी
यहाँको आधारमा त्यो भिडियो एउटा बनाइएको हो।
बनाइएको हो, त्यो सरासर गलत हो त्यो भिडियो। त्यो रविको कामबाट, रविको आत्माबाट, रविको हिसाबबाट उसको दिमागले गरेर रविले गरेको र कर्तुतै होइन त्यो, त्यो सरासर अन्याय हो त्यो चाहिँ।
त्यसै गरेर देशका चम्किला तारा, राष्ट्रका गौरव, भविष्यका कर्णधारका रूपमा परिचित, जुन समाजका जनशक्तिका रूपमा परिचित नेपाली युवाहरू अहिले माइतीघर मण्डलामा विभिन्न आफ्नो स्वरूपलाई ल्याएर उपस्थित हुनुभएको छ र रवि लामिछानेको पक्षमा बोलिराख्नु भएको छ। यही विषयमा हामीले विभिन्न युवाहरूलाई सोध्ने प्रयास गरिरहेका छौँ। यहाँनिर अर्को युवा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर, स्वागत छ।
के लागिरहेको छ जुन रवि लामिछानेलाई लिइसकेपछि तपाईँलाई कस्तो फिल भइरहेको छ, के गरिदिए हुन्थ्यो जस्तो लागेछ?
अब रवि लामिछानेलाई यो फसाउने ठुलो षड्यन्त्र हो। मदन भण्डारी काण्ड, राजा वीरेन्द्रको मरेको काण्ड, यस्ता धेरै काण्ड छन् नेपालमा। यस्तै गरी रवि लामिछानेले भोलि आफ्नो पोल खोल्छ भनेर, भोलि राष्ट्रको पोल सबै खोल्छ भनेर सरकारमा बसेका मान्छेहरूले गरेको ग्रान्ड डिजाइन हो। भिडियोलाई हेर्दाखेरि भिडियोमा 1% पनि छैन कि रवि लामिछानेको नाम जोडिएको मात्र हो, सबै ग्रान्ड डिजाइनबाट। अब अरू त के भन्नु छ र, रवि लामिछानेले न्याय पाओस् त्यही नै भन्नु हो नि।
वृद्ध अवस्थामा पुगिसक्नु भएको जुन 60-70 पार गरिसक्नु भएको बुवा पनि हुनुहुन्छ, तपाईँको धारणा के छ यसमा?
मेरो धारणा भने म दाङबाट आउँदैछु, यही खबर सुनेर।
हजुर,
मेरो नाम मिनकेतन गिरी हो, म दाङको हुँ। म यही खबर सुनेर उहाँको एउटा षड्यन्त्रकारी म भन्दैछु, रवि लामिछानेजी एउटा असल व्यक्तित्व हो, न्याय दिने व्यक्ति मान्छे हो, होइन?
अब यो के गर्नुपर्छ रवि लामिछानेलाई चाहिँ सरकारले के गरिदिएको भए हुन्छ जस्तो लाग्छ?
उहाँ परष्ट, आत्मपरष्ट अनि रामकृष्ण भगवान् जस्तो व्यक्ति हो। जसले अन्याय गर्छ त्यसलाई न्याय दिने मान्छे हो। ऊ आज कसरी अपराधी भयो?
भनेपछि तपाईँ दाङदेखि नै आउनु भएको रवि लामिछानेकै लागि?
म दाङदेखि आएको लागि आएको।
यहाँनिर त्यसै गरेर अर्को युवा हुनुहुन्छ, तपाईँ
त्यसै होइन, रवि लामिछानेलाई जहाँसम्म रिहा गर्दैन यो सरकारले, तबसम्म यो आन्दोलन जारी हुन्छ।
के छ
तर 3 करोड जनताको साथ लामिछानेले पाउनुहुन्छ, रविजीले पाउनुहुन्छ। म यो ढुक्क साथ भन्छु, उहाँ निरन्तर हामी साथ दिने तयार छु। तर उहाँ अन्यायमा पर्नु भएको छ यो सरकारले। जस्तो निर्मला काण्डको कञ्चनपुरको, यो पनि हामीहरूले सुनेकै कुरो हो। त्यो हत्या, बलात्कार हत्या गरेर यो सरकारले अझैसम्म अपराधी पक्राउन सकेका छैन। जबकि अब रामहरि, गोर्खाका रामहरि अधिकारीको उहाँको ज्यान गयो, अनि अनसनमा वीर अस्पताल अनसन बस्दा बस्दा अझै उहाँको लास कृष्ण अस्पतालमा छ।
चाहिँ उसले
उहाँको श्रीमती अब अझै अनसनमा बस्नु छैन।
त्यसले अब केही हाम्रो लागि नराम्रो गर्छ है।
आज जङ्गलमा बसेर आउने राज्य गर्ने हामीले त फुल ग्यालरी ढुङ्गाले हान्नु भन्ने ठाउँमा फुल दियौँ। आज राज्यमा बस्नु भएको छ। आज जनताले त्यो अब सिंहदरबारको अब गाउँमा भनेको छ, सिंहदरबारमा छिर्न जनता पाएको छैन। अनि।
खासमा भन्दाखेरि त अहिलेको यो स्थितिलाई हेर्ने हो भने रबि लामिछानेलाई फसाउन लागि एकदम ठुलो ग्रान्ड डिजाइन भएको छ। किन भन्दा साउनको 20 गते शालिग्राम बुढा सैनिकको लास कङ्गारू होटेलमा फेला परेको थियो। त्यसको 10-11 दिन पछाडि रबि लामिछाने लगायत 3 जनालाई पक्राउ गर्नु भनेको त्यसभित्र एकदम ठुलो प्लान भइसकेको छ। अब यसरी जाने, अब यसरी जाने भनेर जुन 11-12 दिन पछाडि रबि लामिछानेलाई उसको कार्यकक्षबाट नै प्रहरीले पक्राउ गर्यो, त्यो सरासर गलत कुरा हो। किनभने त्यो भिडियोमा देखाइएका कुराहरू धेरै एडिटिङ गरेका कुराहरू छन्, सर्वसाधारणले सजिलै गरी पताउन सक्ने कुराहरू पनि छैनन्। र जसरी एउटा रबि लामिछानेले उदयमान पत्रकारको रूपमा नेपालीहरूको लागि गरेका कामहरू, जसरी युवाहरू ठगेर मेन पावर व्यवसायीहरूबाट ठगेर भुँडी फुट्न मात्रै भएको अवस्थामा कतिवटा केसहरू, कतिजना युवाहरू विदेशको उसबाट फर्किरहे, 12,000 13,000 डलरमा बिक्री भएका हाम्रा चेलीहरू इराकको बगदादबाट कतिजना चेलीहरू फिर्ता भए। यो गर्ने काम सरकारको, तर सरकारले गर्ने काम एउटा पत्रकारले जुन रूपमा गरेको छ त्यसको लागि जुन सरकारलाई के भयो त भन्दा अब यसले भ्रष्टाचारका विरुद्ध खोलिरहेका पोलहरू अब हामी माथि पनि लान्छना आउँदैछन्, हाम्रा पोलहरू पनि खुल्दैछन् भन्ने लाग्यो। र सायद मलाई लाग्छ प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ पूर्व माओवादी केन्द्र निकट एउटा कार्यकर्ता भएको मैले खास जानकारी पाएको छु। उनले रबि लामिछानेलाई फसाउनको निमित्त पहिला पनि केही अमेरिकी पासपोर्ट लिएर नेपालमा काम गरेको भन्ने कुरा खुलासा गरेका थिए। त्यसको विरुद्धमा रबि लामिछानेले आफ्नो कार्यक्रम सिधा कुरा जनतासँगबाट किशोर श्रेष्ठको भण्डाफोर गरिसके पछाडि अब यसलाई फसाउन के गर्ने त भनेर अर्को बहुविवाहको मुद्दाबाट रबि लामिछानेलाई फेरि फसाउने प्रयास गरियो। त्यसमा पनि सरकार सफल हुन सकेन। त्यस पछाडि अब एउटा अस्त्रको रूपमा प्रयोग गरेर शालिग्राम बुढा सैनिकको मृत्यु हत्या आत्महत्या प्रकरणमा अब यसलाई फसाउनको लागि योभन्दा ठुलो अस्त्र केही पनि हुन सक्दैन भन्नेका लिएर सरकारले रबि लामिछाने लगायत उनको टिमलाई एउटा रबि लामिछानेलाई लगायत उनीहरूलाई पक्राउ गरेर अब यहाँभन्दा अब फसाउन सकिन्छ, यिनीहरूलाई यहाँबाट डाउन गर्न सकिन्छ भनेको छ। तर त्यो कदापि सफल हुने छैन। तपाईँ हामी जस्ता युवाहरू विदेशको खाडीमा गएर काम गर्ने अवस्थामा जसरी एउटा लास भएर बाकसमा फर्किर बाध्य भएका मान्छेहरू एउटा नयाँ जीवन लिएर यस देशमा आफ्नो पाइला टेक्न सफल भएका छन्। त्यस कारणले गर्दा रबि लामिछानेको जबसम्म निशर्त रिहाई लागि माग गर्दै जबसम्म उहाँको रिहाई हुँदैन तबसम्म हामी युवाहरूको आन्दोलन पनि सकिने छैन। त्यसका विरुद्ध हामी लडिरहनेछौँ भन्ने म जानकारी।
हतार गरेर लैजानुहुन्छ। उहाँले यति राम्रो काम गरिराख्नु भएको छ, सबैले हेरिराख्नु भएको छ। सिधा कुरा हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई त धेरै भन्नै पर्दैन, किनकि म अन्याय सहन नसकेर मात्रै म यहाँ आएर दुई चार कुरा भन्न लागेको हो, म जाने लागेको होइन। किनकि म रबि लामिछाने भगवान हो, किनकि मैले उहाँलाई हाम्रो मनमा, आँखामा, हाम्रो शिखरमा बस्नुभएको छ। म हरेक कार्यक्रम गर्दाखेरि कस्तो हुन्थ्यो होला भनेर मेरो मनमा लागिरहन्छ, किनकि राम्रो काम गर्ने मान्छेलाई किन टिप्न दिनु हुँदैन। आज मैले हिजो एउटा सानो बच्चाको मुखबाट सुने, मम्मी मम्मी हामीले राम्रो काम गर्न हुँदैन, राम्रो काम गर्ने मान्छेलाई त यसरी लाँदो रहेछ भनेर त्यो बच्चाले भनिसकेपछि सानो बच्चाहरूको तपाईँहरू सबै मिलेर सहयोग गर्नुपर्छ, टोल टोलमा भन्नुपर्छ। उहाँ जस्तो छैनौँ र रबि लामिछाने सधैँभरि बाँच्नुपर्छ। जसले नराम्रो काम गर्छ उहाँलाई सजाय दिनै पर्छ, उहाँ राम्रो मान्छेलाई ल्याउनै पर्छ भनेर म बिदा हुन्छु। भन्न त कति छ कति छ गाँठो परेर आएको छ, म भन्न सक्दिनँ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपा थापाज्यूलाई। पक्कै पनि मनको बहस छ, अघि नै भनिराखेको छु, यति धेरै राखेको छ र हामीहरू अनुरोध गरिराखेका छौँ, भनिराखेको छु। अब यो समयमा हामीहरू बोलेनौँ भने पक्कै पनि न्यायको मूर्ति लड्नेछ र हामीले रबि लामिछानेको दाईको लागि समर्थन भन्दा पनि न्यायको यो पद्धति, यो सिस्टमको लागि हामी लडेनौँ भने पक्कै पनि भोलि पनि हामीहरू सोझा सादा जनताहरू फेरि यसरी नै भित्र जेलको सिँढीमा बस्नुपर्छ। आज रबि लामिछाने दाई भित्र बसिरहँदा रबि लामिछाने दाई भनेर चिनिराख्दा त हामीले बोलिराखेका छौँ। यसरी अपराधी भ्रष्टाचारी घुसखोरीहरूले कति सोझा जनताहरूलाई यसरी मारिराखेका रहेछन्, हेर्नुहोस् त। आज पक्कै पनि मन खिन्न भइराखेको छ। हामी यति भन्दै प्राविधिक साथीहरूलाई, हाम्रा स्वयंसेवक साथीहरूलाई कृपया गाडी अगाडि लैदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरू अब शोभायात्राको क्रममा जारी छौँ। हजुरसँग रबि लामिछानेको लागि 15-20 मिनट आजको दिन, भोलिको दिन छँदैछ। हामीहरू आइतबारसम्मको प्रतीक्षारत भरिछौँ र सँगसँगै अवगत रहोस्, हाम्रा केही सहकर्मी साथीहरूसँग हामीले कुरा पनि गरिराखेका छौँ। चितवन जाने कार्यक्रम भन्दा पनि हामी चितवन त पठाउँछौँ नै, तर पनि के छ भने पोखरामा पनि बृहत र्याली गर्नु पर्यो, किनभने चितवनमा अहिले टेक्ने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन, टेक्ने ठाउँ पनि छैन। त्यसैले पोखरामा एउटा माहौल बनाउँ भन्ने एउटा अभियान छ। तर चितवनको लागि हामी एउटा गाडी एउटा पठाउने व्यवस्था तयारमा छौँ। भोलि हुन्छ कि पर्सि हुन्छ, हामी त्यसका लागि पनि मेलोमेसो मिलाउँदैछौँ। साथीहरूलाई कृपया यो र्यालीको लागि सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी न्यायप्रेमी साथीहरू हौँ। यहाँ धेरैजना कोही कोही व्यक्तिहरू घुसखोरी व्यक्तिहरू पनि बसिराखेको मैले महसुस भइराखेको छ। चिन्नुहोस्, ख्याल गर्नुहोस्, किनभने हामी न्यायका लागि, सच्चाका लागि लड्ने व्यक्तिहरू हौँ। हामी सिर्जना चोकसम्म हामी र्यालीको लागि जानेछौँ। सबैजनालाई तयार भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा कुरा, अर्को कुरा, अब अहिले पहिला चाहिँ प्रचण्ड दुवै केपी ओली चाहिँ सिङ्गापुर जानुभयो, त्यो बेलामा रबि लामिछानेलाई गिरफ्तार गरियो, पूर्ण सैनीलाई मारियो। अब फेरि आज जाँदै हुनुहुन्छ केपी ओली सिङ्गापुर। अब फेरि रबि लामिछानेलाई के गर्ने तयारीमा भए जस्तो मलाई लाग्छ भने हिरासतमा राखेको बेलामा उही हिरासतकै कमान्डरले, पुलिसको कमान्डरले के भन्छ भन्नुहुन्छ भने तपाईँ भाग्नुहोस्, हामी छोडिदिन्छौँ भन्छ। अनि उसले के गर्छ, गोली हान्छ, गोली हानेपछि इन्काउन्टरमा मृत्यु भयो भनेर भन्छ। त्यो अवस्था आउनेछ। केपी ओलीको चाहिँ त्यो तयारी छ, प्रचण्डको त्यो तयारी छ। त्यसो भएको हुनाले किरण दाईजी भ्रष्टाचारीहरूलाई यदि रबि लामिछाने बाहिर निक्ल्यो भने उसले हामीलाई छोड्नेवाला छैन भन्ने किसिमको यिनीहरू निश्चित छ। त्यसो भएको हुनाले यिनीहरू ताना बाना बुन्दैछन् र हिरासतमा म यो हिरासतमा बोकेर आएको मान्छे हुँ, छोडिदिन्छ भन्छ, अर्कोले गोली ताकेर बसेको हुन्छ, उसले भन्छ ऊ भाग्यो भन्छ, गोली हान्छ, गोली हानेपछि मान्छे मऱ्यो, मरेपछि इन्काउन्टर भयो भाग्न।
न्यायको लागि लडिराख्नु भएको छ, सबैजनाको चासो छ।
आन्दोलन हुनेछ, साङ्केतिक आन्दोलन हुनेछ। यो सरकारलाई सरकार ढाल्न त्यो पर्याप्त हुनेछ। यति भन्दै सम्पूर्ण युवा साथीहरूलाई भोलि 3 बजेको लागि सामाजिक सञ्जालमा पनि पोस्ट गरेर सम्पूर्ण यो सेयर गरेर भिडियो लाइभ भिडियो बनाएर अपलोड गरेर हाम्रो भोलिको कार्यक्रमलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु।
र एउटा यो हाम्रो बाइकहरू चाहिँ राख्नु परेमा होइन, हाम्रो यहाँनिर पछाडि स्पेनिस क्याफे छ कि भोलि अब 3 बजे हामी उपस्थिति हुन्छौँ।
जय राष्ट्रवाद,
त्यो राख्नु परेको खण्डमा हामी त्यहाँनिर स्पेनिस क्याफेको उहाँले चाहिँ हाम्रो त्यहीँनिर राख्नु होला बाइक, र पानी चाहेमा पनि हामी पानी दिन्छौँ भन्नुभएको छ होइन। हामीलाई साथ सहयोग गर्नुभएको छ युवाहरूलाई, र हामी चाहिँ यो चाहिँ निरन्तर राख्छौँ जहिलेसम्म रवि दाइलाई चाहिँ छोड्दैनौँ।
रवि लामिछाने जिन्दाबाद,
जिन्दाबाद।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने रिहा गर, निर्दोष जनता मार्न पाउँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछानेलाई रिहा गर, निर्दोष मार्न पाउँदैन, नेपाल बेच्न पाउँदैन। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद,
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर।
रवि लामिछानेलाई रिहा गर्न अहिलेको सरकारलाई अहिले अनुरोध गर्छौँ, भोलि जबरजस्ती रिहा गर्छौँ।
जसलाई फसाउन खोजेको यसको विरुद्धमा कडा आन्दोलन गर्नेछौँ। कुनै पनि निर्दोषलाई फसाउन पाउँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने रिहा गर, सरकार माफी माग, माफी माग्ने होइन, रविलाई तुरन्त छोड। अब जाउँ, भोलिलाई तयारी गरौँ सम्पूर्ण साथीहरूले।
आदरणीय दर्शक महानुभावहरू, भोलि ठिक 3 बजे रवि तपाईँले देख्नु भएको छ, रवि लामिछानेलाई तत्काल रिहा गर भनेर इसारा गरिरहेको छ। यहाँ आज थोरै पत्रकार भेटघाट जस्तो कार्यक्रम गरिरहेको छ। थोरैजना जनमानसहरू आउनु तयार हुनुहुन्छ। भोलिको ठिक 3 बजे आउनु उहाँहरूले अनुरोध गर्नुभएको छ। यहाँहरू पनि यसमा हातमा हात, साथमा साथ र तथ्य सत्य तथ्य छानबिन होस् भनेर यहाँहरूले पनि जानकारी लिनको लागि उपस्थित भइदिनु होला। धन्यवाद।